कतै यो जस्तो युनिभर्सल पीस फेडरेसनले गरेको एसिया पेसिफिक समिटको अर्को के भने निरन्तरता नै परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण त होइन। एसिया पेसिफिक समिटको पछाडि खोज्दै जाँदा अमेरिकन के जासुसी संस्था CIA रहेको पाइन्छ। आज फेरि के भने त्यो संस्थाको सम्पूर्ण के व्यवस्थापन गर्ने सरकारले गर्ने, फेरि यही सरकारको के भने परराष्ट्र मन्त्री किन अमेरिका भ्रमण जाने।
वरिष्ठ अधिवक्ता तथा प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्णबहादुर कार्कीज्यूलाई हाम्रो डाँफे टेलिभिजन स्वागत छ।
धन्यवाद गिरिजी।
नेकपाको स्थायी समितिको बैठक अहिले चलिरहेको छ। वामदेव लगायतका नेताहरूले प्रम ओलीको चर्को आलोचना गरिरहेका छन्। यसको कारणहरू चाहिँ के के देख्नुहुन्छ?
पहिलो कुरो त नेकपा भित्रको अहिलेको जुन द्वन्द्व, जुन विरोध जुन चर्किरहेको छ, त्यसको पहिलो कारण भनेको यो भित्रका गुटहरू बीचको सङ्घर्ष हो। नेकपा एमाले र माओवादी पार्टी मिलेर बनेको के पार्टीहरू हो। यो पार्टी अहिलेसम्म पनि पूर्ण रूपले एकीकरण भइसकेको छैन र यो पार्टीभित्र विभिन्न गुट र उपगुटहरू रहेका छन् र यो एकता प्रक्रियामा आफ्नो गुटलाई, कसको गुटलाई, आफ्नो गुटलाई बढी प्रभावी बनाउने भन्ने विषयमा एउटा के भनेदेखि सङ्घर्ष भइरहेको छ। त्यसको एउटा के भने कारण हो। दोस्रो कुरा, अहिले देशको प्रधानमन्त्री र पार्टीको अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ। उहाँले खास गरेर सरकार सञ्चालन गर्दा र पार्टीलाई व्यवस्थित के गर्दाको अवस्थामा आफ्नो निकटका मान्छेहरू र कार्यकर्ता र नेताहरूलाई विशेष प्राथमिकता दिने, अन्य गुटका आफूसँग सहमत नरहने आफ्ना विरोधी नेता कार्यकर्ताहरूलाई किनारा लगाउने कार्य पनि के केपी शर्मा ओलीजीले गर्दै आउनुभएको छ प्रधानमन्त्रीले। यसले गर्दाखेरि जो के भनेदेखि केपी शर्मा ओलीको गुटदेखि बाहेकका अन्य गुटका के भने नेता र कार्यकर्ताहरू हुन्, उनीहरूले सरकारमा पनि आफ्नो कहीँ स्थान नपाउने, सरकारका गतिविधिमा पनि आफू संलग्न हुन नपाउने, पार्टीभित्र पनि आफूले स्पेस नपाउने हुँदाखेरि यो विरोध यसरी के भनेदेखि चर्केर के भनेदेखि गएको हो। र यो अहिले एकताको प्रक्रियामा गुज्रिरहेको अवस्थामा खास गरेर के भने यसको पार्टीको अध्यक्षको हैसियतले केपी शर्मा ओलीजीले चाहिँ सबै गुटहरूलाई, सबै के नै नेताहरूलाई सँगै साथ साथ लिएर हिँड्नुपर्ने के नै अवस्था के नै थियो। र यति बेला आफ्नो गुटलाई मात्रै संरक्षण गर्ने होइन, पार्टी एकतालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सबै नेता कार्यकर्ताहरूलाई एउटा सहभागी गराएर सबैको चित्त बुझाएर के भनेदेखि जानुपर्ने के स्थिति के थियो। त्यो गर्न उहाँ के भनेदेखि असफल हुँदै जानुभएको छ। त्यसैले गर्दाखेरि हिजोसम्म विरोधको स्वर अलिकति सानो थियो भने अहिले त के भने त्यो विरोधको स्वर धेरै के भनेदेखि चर्केर के भनेदेखि गएको छ। र यो अहिले नै समयमै त्यो के भनेदेखि पार्टीभित्रको यो द्वन्द्व समाधान भएन भने यो पार्टीले ठुलो के क्षति बेहोर्नु पर्ने सम्भावना पनि छ।
अब यही परिवेशमा हेर्दाखेरि नेकपा भित्रको यो द्वन्द्वले पार्टी एकताको भविष्यमा के कस्तो असर पार्छ जस्तो लाग्छ?
पहिलो कुरो त दुई पार्टी बीचको जुन एकता छ त्यो एकतामा सफल गर्नको लागि उच्च स्तरीयको समझदारीपूर्ण एकताको पनि आवश्यकता पनि पर्छ। त्यो हुन सकेन भने के हुन्छ भने यो पार्टी एकताको जो प्रक्रिया छ त्यो प्रक्रिया बाह्य रूपमा अथवा प्राविधिक रूपमा एकता भए पनि एउटा के भनेदेखि भावनात्मक रूपमा के भनेदेखि एकता हुन पनि सक्दैन। त्यसकारण दुईटा के भने पार्टीहरू एउटै पार्टीभित्रलाई त मिलाएर जानुपर्ने स्थितिमा हुन्छ भने दुईटा पार्टी मिलेको अवस्थामा जो ऐतिहासिक कार्यभार जुन छ त्यो पुरा गर्नको लागि के भने त्यसमा चाहिँ के भनेदेखि सबै पक्षलाई मिलाएर के अरे जानुपर्ने अवस्था के हुन्छ। तर यसरी पार्टीभित्र प्रधानमन्त्रीले आफ्नो गुटलाई मात्रै के भनेदेखि स्थापित गरेर जाने, प्रचण्डले आफ्नो गुटलाई मात्रै स्थापित गरेर जाने, अथवा माधव कुमार नेपालले आफ्नो गुटलाई मात्रै के अरे स्थापित गरेर जाने हो भने यो के भनेदेखि एकता प्रक्रिया पूर्णता नहुँदै के हुन्छ भने यो धाराशायी हुन के भनेदेखि थाल्छ र प्राविधिक रूपमा एकता भए पनि त्यो के भनेदेखि जीवन्त केन्द्रीयता हासिल गर्न पनि सक्दैन। अहिले तपाईँको यो स्थायी समितिको कुनै बैठकमा एउटा कुरा के देखा परेको छ भने केही के भनेदेखि युवा नेताहरूले केही आपत्तिजनक आरोप प्रधानमन्त्री ओलीमाथि पनि के लगाएका छन्, पार्टी अध्यक्ष ओलीमाथि लगाएका छन् कि उहाँले त के भने आफ्नो गुटलाई हेरेर मात्रै के भने स्थान दिने, आफू गुटदेखि बाहेकका अन्य नेता कार्यकर्ता स्थान नदिने भन्ने किसिमको आरोप लगाएर आएका छन्। त्यस्तै गरेर वामदेव गौतमले त के भने पार्टीलाई जुन संस्थागत जुन गर्नुपर्ने हो त्यो संस्थागत गर्ने प्रक्रियामा के भनेदेखि प्रधानमन्त्री ओलीले त्यो काम गर्नु भएन भन्ने समेतका कुराहरू के भनेदेखि अहिले आइरहेका छन्। र यो अहिले जुन प्रकृतिको अन्तर्विरोध नेकपाभित्र के भनेदेखि देखा परेको छ, यसलाई समयमै करेक्सन गर्न सकिएन भने यो पार्टी एकतामा यसले के भने ठुलो के भने असर पार्न के सक्छ।
यो थाई कमिटीको बैठकलाई हेर्दाखेरि सामान्यतया केही नेताहरू चाहिँ हैन पार्टी पंक्तिको विशेष गरेर आलोचना गरिरहेका छन्। माधव नेपाल जो हुनुहुन्छ उहाँले चाहिँ खुलेर ठुलै विरोध गरेको जस्तो लाग्दैन। यसको कारणहरू चाहिँ के के देख्नुहुन्छ?
यो के भने पार्टीभित्रको के भनेदेखि द्वन्द्वमा योभन्दा अगाडि तपाईँले जुन सही कुरा गर्नुभयो, एउटा ठुलो गुटको नेता प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो भने त्योदेखि दोस्रो एउटा के भनेदेखि प्रभावकारी एउटा गुटको नेता माधव कुमार नेपाल के हुनुहुन्थ्यो। र उहाँले योभन्दा अगाडि आफूलाई प्रस्तुत गर्दाखेरि केपी शर्मा ओलीजीको के विकल्प भनेको म हो भन्ने हिसाबले उहाँले के प्रस्तुत गर्दै आउनुभएको थियो। तर केही समय यता भने यो स्थायी समितिको बैठकमा उहाँ अलिकति मौन पनि देखिनुहुन्छ। अब यो मौनताको पछाडिको कारण के हो? एउटा त भित्री केपी शर्मा ओली र के भनेदेखि माधव कुमार नेपालको बीचमा भावी अधिवेशनमा सरकारको नेतृत्व कसले गर्ने, पार्टीको के भने अध्यक्ष को हुने भन्ने भित्रमा भित्री के भनेदेखि समझदारी भएको पनि हुन सक्छ। दोस्रो के भने के पनि हुन सक्छ भने खास गरेर एसिया पेसिफिक समिट भयो जहाँ युनिभर्सल पिस फेडरेसनले गरेको, त्यो धेरै विवादास्पद भयो। त्यसमा ओली र के भने माधव कुमार नेपाल दुइटै के भनेदेखि मुचिनु भएको छ, दुइटैको के भनेदेखि चर्को आलोचना भइरहेको छ। त्यो घटनाले पनि उहाँहरू दुईजनालाई आफ्नो के भनेदेखि आलोचनाबाट बच्नको लागि, आफ्नो के भनेदेखि संरक्षण गर्नको लागि एक ठाउँमा आउनुपर्ने परिस्थिति त्यसले पनि के गराइदिएको के हुन सक्छ। अब तेस्रो भनेको के भने नेपालको के भने राजनीतिमा बाह्य रूपमा एउटा देखिन्छ तर भित्र रूपमा के चलखेल पनि विभिन्न किसिमका चलखेलहरू हुन्छन्। अर्को कुरा के पनि हुनसक्छ भने यहाँ नेपालको राजनीतिमा बाह्य शक्तिहरूको चलखेल धेरै के भने चर्को के हुँदै आएको छ। जुन बाह्य जो शक्ति हो त्यो शक्तिले दुईटैलाई एकै ठाउँमा ल्याइदिनु पर्ने बाध्यता स्थिति सिर्जना गरिदिएको पनि हुनसक्छ। र यसको लागि चाहिँ अहिले नै के भनेदेखि यही हो भनेर भन्न सकिँदैन। तर के भने घटनाक्रमबाट यो के भने त्यति पर्दाफास हुन धेरै दिन लाग्दैन।
सरकार जनअपेक्षा अनुसार काम गरिरहेको छैन भन्ने जनगुनासो, जनचाहनाको विपरीत जानुपर्ने के छन् सरकारका त्यस्ता बाध्यताहरू?
यो गत निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई अथवा पूर्व एमाले र पूर्व के भनेदेखि माओवादीको जो गठबन्धन छ त्यो गठबन्धनलाई जनताले ठुलो जनसमर्थन दियो। लगभग 2/3 जनसमर्थन भनेको त्यो सानो कुरो होइन कि 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा भएको के भने काङ्ग्रेस भएको निर्वाचनमा 2/3 के भनेदेखि को के भने मत जनसमर्थन प्राप्त गरेको थियो। लगभग त्यस्तै नेपालको इतिहासमा यो दोस्रो के भने घटना हो। र यस्तो के भने जनसमर्थन के भनेदेखि जुन जनताले दिएको थियो त्यो जनसमर्थन अनुसार जनताको अपेक्षा पनि के भनेदेखि धेरै के थियो। जनताको के अपेक्षा थियो त मूलत भनेदेखि दुईटा कि यो जनसमर्थनको पहिला त्यसमा के आधार के थियो त भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ कि खास गरेर नाकाबन्दी, भारतले लगाएको नाकाबन्दीको समयमा नेपाली जनताहरूमा एउटा राष्ट्रियताको भावना, राष्ट्रियताको के भनेदेखि राष्ट्रिय स्वाभिमानको भावना धेरै के भनेदेखि जागेर गएको थियो र आफ्नो के भनेदेखि राष्ट्रियता स्वाभिमानको लागि बचाउनु पर्छ भन्ने किसिमको भावना जागृत भयो। त्यति बेला त्यो भावनाको नेतृत्व केपी शर्मा ओलीजीले गर्नुभयो। त्यति बेला अरू के भनेदेखि कम्युनिस्ट काङ्ग्रेसका अरू कुनै नेताले के भनेदेखि हिम्मत गरेन। यदि के भने भारतको नाकाबन्दीको खुलेर विरोध गर्ने हो भने, त्यो विरोध गर्ने हो भने भोलि हाम्रो राजनीतिक जीवन के भने सङ्कट पर्न सक्छ भन्न उनीहरूले के भने मुख लुकाएर हिँडे। तर केपी शर्मा ओलीजी त्यसमा खुलेर के भने विरोध गर्नुभयो। त्यो के भने गत आम निर्वाचनमा प्राप्त गरेको त्यत्रो ठुलो जनसमर्थनको पछाडिको कारण पनि के हो भने त्यही देशभक्तिपूर्ण कुरालाई नेतृत्व दिएको, राष्ट्रिय स्वाभिमान जनतामा रहेको राष्ट्रिय स्वाभिमान नेतृत्व दिएको बापत त्यो प्राप्त भएको थियो। साथै चीनसँग सम्बन्ध के भनेदेखि अगाडि बढाउँदाखेरि भारत रिसाउँछ, त्यसकारण के भनेदेखि चीनसँग सम्बन्ध स्थापित के भने गर्दाखेरि बडो होसियारपूर्वक के भनेदेखि गर्नुपर्छ भन्ने किसिमको एउटा मनोविज्ञान पनि यहाँ नेपाली राजनीतिमा छ। तर के भने त्यति बेला ओलीजीले के गर्नुभयो भने कि चीन र भारत भनेका दुईटै के भने हाम्रा छिमेकी मुलुक हुन्, दुईटै हाम्रा असल छिमेकी हुन्। हामीले के भने आवश्यकता अनुसार चीन र भारत के अरे चीन र के भने भारतसँग सम्बन्ध राख्नुपर्छ, कसैको अनुमति लिएर कसैसँग छिमेकीसँग सम्बन्ध राख्नुपर्ने भन्ने किसिमको कुरालाई पनि उहाँले स्थापित गर्ने कोसिस गर्नुभयो। गर्दाखेरि त्यसरी उहाँले समर्थन प्राप्त किन गर्नुभएको हो। र त्यसपछि उहाँले मूलत दुईटा कुरा के भनेदेखि उहाँबाट जनताले अपेक्षा गरेको थियो। एउटा अपेक्षा भनेको के भने नेपाली जनताको राष्ट्रियताको जो भावना छ त्यसको के भने ओलीबाट के भने सम्मान हुन्छ, संरक्षण हुन्छ भन्ने, नेपाली जनताको जुन जागृत भएको के भने राष्ट्रिय के भने कि स्वाभिमानको जो भावना छ त्यसको संरक्षण के भनेदेखि ओलीबाट हुनुपर्छ भन्ने जनताको अपेक्षा के रहेको थियो। त्यसपछि दोस्रो भनेको नेपालको के भने राजनीति लामो समयसम्म अस्थिरताबाट के भने गुज्रियो। अब त्यसले गर्दाखेरि विकास निर्माण भन्ने कुरा ठप हुन गयो, देश के भन्दा आर्थिक रूपमा धेरै पछाडि पर्यो। त्यसकारण मुलुकलाई समृद्धि बनाउने, विकास निर्माण गर्ने, जनताका समस्याहरू समाधान गर्नेतर्फ केपी शर्मा ओलीले के भनेदेखि त्यो भूमिका निभाउनु भन्ने जनता अपेक्षा थियो। तर प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले यी दुईटै कुरा उहाँले भुल्नुभयो। पहिलो कुरो त आफूले जनसमर्थन कसरी प्राप्त गर्यो त्यसको कुरा के हो भन्ने कुरा उहाँले राम्रोसँग के भनेदेखि बुझ्न सक्नु भएन, अथवा बुझेर पनि त्यसलाई के भने कारण गर्नतर्फ के भने लाग्नु के भने भएन। त्यसले गर्दाखेरि देशको के भने जुन जनताको देशभक्तिपूर्ण जो भावना थियो त्यसलाई कसरी निरन्तर नेतृत्व दिनुपर्ने थियो भन्ने कुरा त्यसमा उहाँ के चुक्नुभयो। तपाईँ देख्नुहुन्छ कि उहाँ के भने प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण उहाँले भारत गर्नुभयो। भारत भ्रमण गर्दाखेरि धेरैको के भनेदेखि अपेक्षा के थियो, आम जनताको अपेक्षा भने केपी शर्मा ओली के भने जुन के भनेदेखि राष्ट्रिय अडानबाट दायाँ बायाँ गर्नुहुन्न भन्ने किसिमको थियो। तर भारत भ्रमणभन्दा अगाडि मोदीले दिएको के भनेदेखि बधाई, नेपालमा के भनेदेखि भारतीय के भनेदेखि विदेश मन्त्री सुषमा स्वराज आएर के भने ओलीसँग गरेको भेट, अनि भारत भ्रमणको क्रममा ओलीलाई के भने भारतीय सत्ताले दिएको उच्च सम्मानबाट उहाँ के हो भने हिजो जनताले के भनेदेखि दिएको जुन जे बापत दिएको समर्थन त्यो के भने भुल्दै जानुभयो, त्यसमा पनि उहाँले चुक्नुभयो। त्यसपछि उहाँबाट दोस्रो भनेको विकास निर्माणको कुरा उहाँले हुन्छ भन्ने किसिमको जुन जनको सोच थियो, नेपालको विकास निर्माण गर्दाखेरि नेपालको आर्थिक विकास गर्नको लागि के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने किसिमको त्यो के भने मूल्याङ्कन र विश्लेषण नै उहाँको सरकारले के भने गर्न के सकेन। तत्कालीन गर्नुपर्ने कामहरू के के छन्, दीर्घकालीन गर्नुपर्ने काम के के छन् भन्ने के भने तय गर्न नसक्दा के भयो भने सरकार के भने लक्ष्यविहीन, लक्ष्य नभएको एउटा बटुवा जस्तो के भने एउटा गोल चक्करमा के भने फस्ने के भने काम गर्यो। भएको हुनाले के यो के भनेदेखि केपी शर्मा ओलीको के भने असफल अथवा के भने यो जनताको अपेक्षा अनुसारको काम गर्न नसक्नुको पछाडिका बाध्यताहरू भनेका त्यस्ता बाध्यताहरू केही पनि थिएनन्। उहाँले के भने चाहना राख्दाखेरि धेरै चिज गर्न सक्ने सम्भावनाहरू पर्याप्त थिए, तर के हो भने उहाँले आफैले के भने लक्ष्य निर्धारण गरेर गर्न पनि सक्नु भएन।
यसलाई सामान्य रूपमा बुझ्दाखेरि भन्नुपर्दा केपी शर्मा ओलीको भारत भ्रमणपछि उहाँको चाहिँ जो पपुलारिटी थियो त्यसमा चाहिँ कमी भयो भनेर बुझ्न कतिको सही हुन्छ?
एकदम तपाईँले सही कुरा गर्नुभयो। भारतको नेपाल नीति सधैँभरि के रहँदै आएको छ भने पहिलो कुरो नेपाललाई दबावमा राखेर, हप्काएर दब्काएर आफ्ना अनुचित शर्तहरू पनि पुरा गराउने, अनि हप्काउँदा दब्काउँदा दबाब दिँदाखेरि पनि यदि के नेपाली सत्तालाई आफ्नो काबुमा ल्याउन के सकिएन भने दोस्रो भनेको के फकाउने। पहिलो तपाईँ देख्नुभयो के भने संविधान भारतसँगको नेपालको सम्बन्ध अलिकति धेरै तिक्ततापूर्ण भएको भनेको संविधान जारी गरेको के भनेदेखि विषयलाई भयो। संविधान कस्तो संविधान जारी गर्ने, कस्तो संविधान निर्माण गर्ने भनेको त्यो नेपाली जनताको सार्वभौम अधिकार हो। भारतले त्यसमा के भने यस्तो संविधान बनाऊ, यस्तो संविधान बनाउनु हुन्छ हुँदैन भनेर के भनेदेखि भन्ने कुरो होइन, त्यो नेपालको आन्तरिक मामला हस्तक्षेपको कुनै विषय हुन्थ्यो। नेपालले के संविधान बनायो, तर भारतले के भनेदेखि आफ्नो भने अनुकूलको संविधान बनेन भनेर नेपालकै मधेसी समुदायका के भने केही पार्टीहरूका नेताहरूलाई उचालेर नाकाबन्दी के गर्ने काम गर्यो। त्यो त्यति बेला के थियो त भन्दाखेरि उसले त्यो नाकाबन्दी भनेको हप्काएर दब्काएर नेपाललाई के भन्दा आफ्नो काबुमा ल्याउने कुरा थियो। जब त्यति बेला त्यसको आम निर्वाचनमा त्यसको विपरीत जनमत गरेर जसको के भने भारतको के भने विरोध गर्ने गरेको कारणले गर्दा केपी शर्मा ओलीलाई को नेतृत्वमा भएको के भने गठबन्धनलाई जो जनताले के भने अपार जनसमर्थन दिएपछि त्यसपछि के आयो के भने इन्डियाको के भने भूमिका भनेदेखि अब के भने फकाउने। त फकाउने भूमिका जुन के भने भारतले निभाएको थियो त्यो के भने हप्काउने दब्काउने र फकाउने भनेको एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने कुरा केपी शर्मा ओलीजीले के भने बुझिदिनु भएन अथवा बुझेर पनि बुझ बजाइदिनु भयो। उहाँले के गर्नुभयो भने भारतले दिएको जुन उच्च के भने जो सम्मान छ त्यसलाई उहाँले के भने भारतसँगको समस्या भारत त पुरै के भने नेपालप्रति के भनेदेखि पोजिटिभ पनि भएर गएको छ भन्ने भयो। त्यो त के थियो त भन्दाखेरि यहाँ के भने नाकाबन्दी गरिसकेपछि यहाँको जनमत के भनेदेखि भारत विरोधी जनमत गएको थियो र नेपाली जनताहरूले अब यो के भने सधैँ भारतको भर पर्नु हुँदैन, अब छिमेकी मुलुक यसको के भनेदेखि हामीले छिमेकी मुलुक चीनसँगको हाम्रो के भने जो सम्बन्ध छ त्यसलाई प्रगाढ बनाउनुपर्छ, सहयोग पनि त्यताबाट जुटाउनुपर्छ भन्ने नेपाली जनताको जो भावना थियो त्यो भएको हुनाले चीनतर्फ बढी के भने टिल्टेड होला नेपाल भनेर के भनेदेखि फकाउने नीति भारतले के भने लिएको थियो। त्यो कुरामा एउटा के भयो भने त्यसपछि के भने त्यसमा चुक्दाखेरि केपी शर्मा ओलीजीको के भने जुन छवि थियो त्यो छवि के भने कि केही मात्रामा के भने धमेलिन के भने पुग्यो।
म अर्को प्रश्न पनि यसैमा जोडिहाल्छु। आकाश सिधै गइरहेको प्रम ओलीको लोकप्रियता बचाउनै नचाहेको जस्तो देखिरहेछ। हिजो आजको यो जो माहौल छ त्यो कस्तो अप्ठ्यारोमा हुनुहुन्छ प्रम ओली, जो आफ्नो लोकप्रियता पनि गुमाउँदाखेरि पनि ठुलो ठुलो हेरेर बसिराख्नु पर्ने?
पहिलो कुरो त के हो भने ओलीजीको जो क्षमता हो त्यो क्षमताको के भने मूल्याङ्कन अति मूल्याङ्कन भयो र ओलीजीको के भनेदेखि क्षमतामा अति मूल्याङ्कन गरेर जनअपेक्षा पनि के भने त्यही अनुसारको ठुलो के भने जन अपेक्षा के भनेदेखि भयो। र ओलीजीले तैपनि जे जति उहाँसँग के भनेदेखि क्षमता थियो, त्यो समय क्षमतालाई उहाँले पूर्णतः प्रयोग गर्नुभएको भए उहाँको लोकप्रियता घट्न सक्ने स्थिति के भनेदेखि थिएन। तर उहाँ के स्थितिमा के भने पुग्नुभयो भनेदेखि के गर्ने के नगर्ने, के कर्तव्य विमूढ अवस्थामा के भने पुग्नुभयो, त्यो परिस्थितिलाई के भने ठम्याउन के भनेदेखि असफल हुन जानुभयो, जसले गर्दाखेरि उहाँ के भने को चाहिँ कस्तो एउटा इमेज छवि बन्यो भनेदेखि बोल्ने बढी काम गर्ने कम। पहिला सुरुमा तपाईँ देख्नुहोस् ओलीजीको के भनेदेखि व्यक्तित्व, लोकप्रियता यति उचाइमा थियो। केपी शर्मा ओलीजीले नराम्रो कुरा गर्दाखेरि पनि जनताले राम्रो मानेर सुनिदिने किसिमको के भने स्थिति थियो। अब अहिले तपाईँ देख्नुहुन्छ केपी शर्मा ओलीले राम्रो कुरा गर्दा पनि अब त्यसको के भने उल्टो अर्थ लाग्न थालेको छ। यो भनेको लोकप्रियता धेरै तल के भने गिर्दै गएको, झर्दै गएको अवस्था हो भन्ने यसले के भने सङ्केत गर्छ। त्यसकारण के भने अहिले ओलीजीलाई थाहा छ, उहाँले हेरिराख्नु भएको छ, त्यसमा उहाँबाट उहाँलाई पीडा पनि होला, मेरो यत्रो सागरमाथा जस्तो पुग्ने कि शिखरमा पुगेको जो व्यक्तित्व छ, लोकप्रियता छ, आज के भनेदेखि ओह्रालो यसरी के भने ओह्रालो लाग्दैछ, अचरी के भने हर क्षेत्रबाट यसरी खेदिँदैछ, के भने ओह्रालो लागेको मृगलाई जस्तो के भने खेदिँदैछ। हिजो म सिंह जस्तो के भने थिएँ, आज मलाई के भनेदेखि मुसा बनाउन खोजिँदैछ भन्ने कुरो उहाँले नबुझ्नु भएको होइन, बुझ्नु भएको छ। उहाँ के भने अहिले चतुर राजनीतिज्ञ मान्छे हो। तर के हो भने त्यो गिर्दो लोकप्रियतालाई कसरी बचाउने भन्ने कुरा उहाँमा के भनेदेखि त्यो स्ट्राटेजी उहाँले के निर्माण के गर्न सक्नु भएन। अनि उहाँका जुन के भने सहयोग, खास गरेर के भने यस्तो नेताहरूलाई सफल गराउनेमा पहिलो त नेता आफै के भनेदेखि त्यस्तो ज्ञान बुद्धि क्षमता हुन्छ, दोस्रो सहयोगीहरूले पनि के भनेदेखि नेताहरूलाई के भने उसको लोकप्रियता बचाइदिने काम गर्छन्, अझ भइरहेको लोकप्रियताभन्दा माथि लाने काम गर्छन्। तर उहाँको अहिले घेरा के छ भने सल्लाहकार भनेको, सहयोगी भनेको के हो भने आफूभन्दा पनि लाई सहयोग गर्न सक्ने मान्छेलाई के भने सल्लाहकारहरू राख्नुपर्छ। तर उहाँले सबै सल्लाहकार उहाँको घेरा कस्तो राख्नुभयो भने अयोग्यहरूको घेराहरू छ। अनि तिनीहरूले दिने भनेको त्यो सल्लाह भनेको, तिनीहरूको सुझाव भनेको अयोग्य सुझाव न हुन्छ। अनि उनीहरूको त्यस्तो सुझावको भरमा अनि तिनीहरू पनि फेरि त्यस्तो सुझाव दिने यस्ता स्वार्थद्वारा निर्देशित छन्। कसरी हुन्छ केपी शर्मा ओलीको व्यक्तित्वलाई, उनको पदलाई बेचेर कसरी आफ्नो के व्यक्तिगत लाभ लिन सकिन्छ भनेको घेराबन्दीमा के भनेदेखि बसेको स्थितिमा अनि लोकप्रियतालाई त बचाउन त के गाह्रो पर्ने स्थिति छ।
म अलिकति जोडिहालेँ यसमा, जस्तो बाहिरी मान्छे भएको भए व्यक्तिगत लाभ हुन्थ्यो होला, तर त्यो सर्कलमा त उहाँको आफ्नो भाइ भतिजाहरू छन् नि, कसरी त्यस्तो सोच्छन् होला भनेर मान्ने?
सबभन्दा त राजनीतिमा सबभन्दा दुर्भाग्यपूर्ण भनेको जब मानिस के भने भाइ भतिजावाद परिवारमा फस्छ, त्यसपछि के हो भने उसको के भने राजनीतिक जीवनमा के दुर्भाग्यका दिनहरू सुरुवात हुन्छ। राजनीति गर्ने के भने मान्छेहरू कार्यकर्ताहरू छन् नि, उसले के भने पार्टीको मूल्य मान्यता सबै के भने बुझेको हुन्छ। परिवारभित्रको त के हुन्छ भने त्यसबाट के भने आफ्नो स्वार्थ पुरा गर्ने मात्रै हुन्छ नि। एउटा के भने राजनीतिमा नलागेको के भने श्रीमती छ भने, राजनीतिमा लागेको श्रीमती छ भने मेरो श्रीमानलाई यो काम गलत गरे उसको राजनीतिमा घाटा भन्ने भन्ने सोच छ। तर राजनीति नगरेको के भने श्रीमती छ भने के छ भने लोग्ने के भने श्रीमानको के भने यो पदको हिसाबले मैले कति बढी लाभ लिने, मैले सामाजिक प्रतिष्ठा कसरी प्राप्त गर्ने भन्ने कुरा हुन्छ। त्यसकारण के हो भने उहाँको के भने पारिवारिक भनेदेखिलाई को घेराले त झन् नोक्सान पुर्याउने भयो। अर्कोतिर पार्टीकै के भनेदेखि जुन व्यक्तिहरूको पनि उहाँले जुन सहयोग लिनुभएको छ उनीहरू के भनेदेखि योग्य भएनन्, उहाँको लोकप्रियता बचाउन सक्दिने किसिमको सल्लाह सुझाव सहयोग दिन सक्ने अवस्था भएन। यसरी गर्दाखेरि यो स्थिति आएको हो।
अब एसिया पेसिफिक समिट भर्खरै सम्पन्न भयो, थुप्रै विवादहरू पनि आए। सरकारलाई आलोचित र अलोकप्रिय गराउनेमा दुई तीनवटा कारणहरू जोडिन्छन्, जसमा निर्मला पन्तको हत्या प्रकरणमा दोषी पत्ता लाग्न नसक्नु, होइन, त्यही भित्रकै मान्छेहरूको चलखेल बढी हुनु, भारतीय सेना चाहिँ नेपाल प्रवेश नगरोस् भन्ने जनचाहनाको विपक्षमा हैन, खुला दिलले स्वागत गरिनु, त्यसपछि आएर यो एसिया पेसिफिक समिट यो चाहिँ विशेष गरेर शान्तिको लागि भने पनि यो विशेष गरेर क्रिस्चियन धर्मको प्रचार प्रसारको लागि थियो भनेर जब जनताले बुझे त्यसपछि बढी आलोचना भयो हैन। यो आलोचनामा पछि के एउटा तथ्य पनि बाहिर निस्कियो भन्दाखेरि सरकार सहआयोजक मात्रै नभएर त्यसमा 13 करोडको हाराहारीमा खर्च पनि गर्यो भन्ने पनि आयो हैन। अब यत्रो 13 करोड खर्च गरेर देशलाई र नेपाली जनतालाई के फाइदा, के उपलब्धि भयो?
अब हेर्नुहोस्, यो एसिया पेसिफिक जुन समिट भयो, यो समिटमा सरकारको प्रत्यक्ष संलग्नता नै रह्यो। अब प्रधानमन्त्री नै के हो भने त्यसको के भनेदेखि निम्ता के भने पठाउनेको रूपमा लिएर अनि सोल्टी होटलमा के भनेदेखि आफ्नो कार्यालय नै छोडेर सोल्टी होटलमा के बस्नुभयो। ती धेरै के भने आपत्तिजनक के भने कुराहरू थिए। यो एसिया पेसिफिक जुन के भने समिट छ, त्यो समिटले ओलीको बचे खुचेको जो लोकप्रिय छ त्यो लोकप्रियतालाई पनि समाप्त गर्ने गरिदिएको स्थिति छ। त्यो एसिया पेसिफिक समिट र यो युनिभर्सल पीस फेडरेसन भनेको कुरो के हो भने कि यो चाहिँ खास गरेर पश्चिमा राष्ट्रहरूले धर्मको आडमा विभिन्न के ने देशहरूमा के ने आफ्नो विस्तार, आफ्नो के भनेदेखि प्रभाव विस्तार गर्ने र धर्मको के बिचको के ने द्वन्द्व गराएर त्यहाँको सामाजिक द्वन्द्व गराइदिएर त्यहाँ के अस्थिरता सिर्जना, त्यो अस्थिरतामा के ने टेकेर आफ्नो प्रभाव विस्तार गर्ने अन्तर्गत यो के भनेदेखि यो युनिभर्सल पीस फेडरेसन भन्ने संस्था के बनेको हो। यसका के भनेदेखि स्थापना गर्दा के जुन मुन हुन्, त्यो मुन यति के खतरा के किसिमका मानिस हुन् जसले के भने सोभियत सङ्घ के भने विघटन गर्नमा पनि उनको भूमिका थियो भनेर किन आरोप लगाइन्छ। यो संस्थै भनेको संसारभरिका को के कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, यसको जरैदेखि उखेल्ने उद्देश्यको साथ एउटा के भने पश्चिमाहरूले निर्माण गरेको एउटा के भने संस्था हो।
एउटा म वाक्य पनि यसमा जोडिहालेँ, यो एसिया युनिभर्सल पीस फेडेरेसनको उद्देश्य भनेको कम्युनिस्टहरूको रातो झन्डामा कालो पोतिदिने र त्यसलाई फोहोर पुछ्ने टालो बनाउने त्यो उद्देश्य त्यसको हो भन्छन् नि।
एकदम तपाईँले यो 100% के भनेदेखि यो सही कुरा गर्नुभयो। त्यो कालो पोत्ने मात्रै होइन, पहिला सुरुमा कालो पोत्ने, त्यसपछि जनताबाट के भनेदेखि कम्युनिस्टहरूलाई अलग्याइदिने, त्यसपछि यसको कहिले पालुवा नलाग्ने नउम्रिने गरेर यसको जरा पनि उखेलिदिने, यस्तो किसिमको हो। त्यसकारण के हो भने यसले गर्दाखेरि के भनेदेखि यसमा प्रधानमन्त्रीको के भने प्रत्यक्ष संलग्नता अनि के भनेदेखि राज्यका सबै निकायहरूलाई यसमा संलग्नता गर्दाखेरि के हो भने नेपालमा जुन के भनेदेखि यो के भने यो धार्मिक संस्थाको जुन सम्मेलन गर्यो, यसले गर्दाखेरि चीन र भारतसँगको सम्बन्ध पनि बिग्रिने अवस्था रह्यो। यहाँ के भने पश्चिमाहरू नेपालमा को उनीहरूको उपस्थिति भनेको यस्ता संस्थाहरूको के भनेदेखि नेपालमा पकड जमाउने भनेको के को लागि हो भनेदेखि नेपालको भूमिलाई के भने प्रयोग गरेर चीनलाई के भने प्रहार गर्ने, भारतलाई के भने नियन्त्रण गर्ने र नेपालमा अस्थिरता छ। त्यसकारण यो संस्था भनेको नेपालको लागि त के भने धेरै दुर्भाग्यपूर्ण के भने यो गर्ने घटना हो। यो नेपालमा चरम सीमाको अस्थिरता सिर्जना गर्न के आएको के भनेदेखि संस्था हो। यस्तो संस्थालाई प्रधानमन्त्रीले के भने जुन गर्नुभयो त्यसले गर्दाखेरि ओलीजीको विदेश नीति के हो भन्ने कुरामा पनि यसले के भने प्रश्न चिन्ह खडा गर्यो। त्यसले के भने उहाँको लोकप्रियतामा ठुलो के भनेदेखि नोक्सान पुर्यायो।
भनेपछि यसलाई एसिया पेसिफिक समिटलाई सरसर्ती हेर्ने भनेपछि सरकार वा नेपाल कसैलाई पनि उपलब्धि चाहिँ भएन।
यसले त के भने उपलब्धि होइन, अहिले त यसले के भने नेपालको आन्तरिक सुरक्षा पनि यसले धेरै ठुलो चुनौती थपेको छ। छिमेकीहरूसँगको के भनेदेखि सम्बन्धमा पनि यसले के भने प्रश्न चिन्ह खडा भएको छ। यो त के भने लाभ हुनेको त कुरै भएन, योभन्दा क्षति अरू के हुन सक्छ?
अन्तिम प्रश्न पनि म जोडिहाल्छु। परराष्ट्र मन्त्री प्रदीप गेवाली अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ, के कस्ता सहमति र उपलब्धि हुने सम्भावना देख्नु भएको छ?
अहिले यो राजनीतिक क्षेत्रमा बडो एउटा यो चर्चाको के विषय भएछ। अप्रत्याशित रूपमा नेपालका परराष्ट्र मन्त्रीलाई अमेरिकाले किन बोलायो भन्ने त एउटा प्रश्न भयो। दोस्रो प्रश्न भनेको उहाँले के भनेदेखि अमेरिका के भनेदेखि भ्रमणको क्रममा अमेरिका के भनेदेखि सरकार र उहाँको बीचमा भएका के भनेदेखि जो कुराहरू, जे कुराहरू आएका छन् र त्यसले के भनेदेखि केही आपत्तिजनक कुराहरू के भनेदेखि आएका छन् भने यसले के हो भनेदेखि कतै यो जस्तो युनिभर्सल पिस फेडरेसनले गरेको एसिया पेसिफिक समिटको अर्को के भने निरन्तरता नै परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण त होइन, एसिया पेसिफिक समिटको पछाडि खोज्दै जाँदा अमेरिकन के जासुसी संस्था CIA रहेको पाइन्छ। आज फेरि के भने त्यो संस्थाको सम्पूर्ण के व्यवस्थापन गर्ने सरकारले गर्ने, फेरि यही सरकारको के भने परराष्ट्र मन्त्री किन अमेरिका भ्रमण जाने भन भन्दाखेरि त नेपाललाई एउटा अखडाको रूपमा प्रयोग गरेर यहाँ चरम राजनीतिक अस्थिरता सिर्जना गर्ने जो के भनेदेखि अमेरिकन डिजाइन हो, त्यो डिजाइनको नै अर्को श्रृङ्खला परराष्ट्र मन्त्रीको अमेरिकी भ्रमण त होइन भन्ने के नै प्रश्न उठेको छ। यदि यो हो भने यसले भनेदेखि नेपाललाई जबरजस्त रूपमा एउटा अफगानिस्तानको बाटोतर्फ द्वन्द्वको भूमि बनाउने दिशातर्फ अमेरिकाले भूमिका निभाउन के खोज्दैछ भन्ने कुराको के भनेदेखि शङ्का उपशङ्का उत्पन्न भएको छ।
एउटा नछुटाउनु पर्ने विषय म जोडिहाल्छु अन्तिमतिर। 45 सदस्य नेकपाको थायी कमिटीको बैठक नै यति समस्याग्रस्त हुन्छ भने नेपाली काङ्ग्रेसको महासमितिको बैठक 1600 सदस्य छन् त्यसमा, हैन? के तिनीहरूले भने जस्तो यो महासमितिको बैठकपछि काङ्ग्रेस माझिएर आउने कुरा जो छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो काङ्ग्रेसको विशेष गरेर महासमितिको बैठकलाई?
अहिले राष्ट्रिय राजनीतिमा दुईटा घटना, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक, नेपाली काङ्ग्रेसको महासमितिको बैठक, त्यहाँ दुईटै बीचमा चरम सीमामा द्वन्द्व भएको के देखिन्छ। अब नेपाल कम्युनिस्ट पार्टीको विषय त मैले अघि धेरै भनिसकेँ, अब काङ्ग्रेसकै कुरा गरौँ। अहिले त्यो भेलामा जुन के विचारहरू आएका छन् ती विचारहरू के भनेदेखि गुटका आधारमा किन आएका छन्। शेरबहादुर देउवाको गुटले को एउटा कुरा छ, अर्को के भनेदेखि रामचन्द्र पौडेलको गुटको कुरा एउटा कुरा छ, र त्यसरी नै के भने महासमितिका सदस्यहरू पनि विभाजित के भन्दै भएका छन्। भएको हुनाले त्यसले के भने जुन सृजनात्मक छप जस्तो के भने नेपाली काङ्ग्रेसले त अहिले महासमिति बैठक त के भने अर्को अधिवेशन नभएसम्मको लागि काङ्ग्रेसले गरेका काम कारवाहीको मूल्याङ्कन गर्ने र भावी एक अर्को अधिवेशन नभएसम्मको लागि नीति निर्माण गर्ने कुरा हो। तर अब अहिले के भने के भइरहेछ भने ती कुराहरू के भने अहिले के भने त्यहाँ गौण के भनेदेखि भइरहेको छ, खालि के भने गुट बिचका के भने द्वन्द्वका कुराहरू त्यो के भने भइरहेछ। त्यसकारण के भने यो अहिले भइरहेको जुन के भने काङ्ग्रेसको महासमितिको बैठकको एउटा कुम्भ मेला जस्तो, यसले समस्याको समाधान गर्ने होइन, त्यो समस्यालाई अरू के भने जटिल बनाइदिने, गुटभित्रको के भनेदेखि द्वन्द्वलाई अरू बढाइदिने सम्भावनाहरू पनि छ।
समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।